यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले लघु घरेलु तथा साना उद्योगमा लगानी बढ़ाउन सरकारले विशेष पहल गर्ने बताउनु भएको छ। हिजो काठमाडौँको भृकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र छैटौं प्राङ्गारिक कृषि मेला 2079 को उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले साना तथा घरेलु उद्योगका लागि सहज रूपमा कर्जा पाउने र त्यस्ता उद्योगबाट उत्पादित वस्तुको प्रवर्धनका लागि सरकारले केही महत्वपूर्ण नीतिगत व्यवस्था गर्न लागेको बताउनुभयो। प्रधानमन्त्री दाहालले केही दशक अघि नेपालले कृषि उपज र खाद्य वस्तु निर्यात गर्ने गरेको बताउनुहुँदै नेपाली वस्तुको प्रयोग मार्फत नेपाली हुनुमा गर्व गर्नुपर्ने र कृषिमा आधारित उद्योगको लगानीमा बढ़ुवा दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अस्थिरता ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। अनिरासोयुको 23औं राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्दै अध्यक्ष ओलीले मुलुकमा अस्थिरता ल्याउन विभिन्न शक्तिले चलखेल गरिरहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले नेकपा एमाले मुलुकको पालेको रूपमा काम गरिरहेको बताउँदै राजनीति सोझो रेखामा नजानेर अहिले पनि नेपालको राजनीतिमा विभिन्न किसिमका उतार चढ़ाव देखा परिरहेको बताउनुभयो। कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले नेपालको राष्ट्रिय राजनीतिलाई कमजोर पार्न विदेशी चलखेल भइरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान प्रदान लगायतका विषयमा महत्वपूर्ण छलफल भएको थियो। राष्ट्रिय सभाको हिजोको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नु भएको छ। बैठकमा समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै अर्थमन्त्री पौडेलले बजेटको आकार घटाइएको जानकारी दिनुहुँदै पुँजीगत खर्चतर्फ भने बजेट खर्च बढ़ाउन जोड़ दिएकाले विकास निर्माणका कामहरू प्रभावित नहुने बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि र पर्यटनमा सुधार देखिए पनि उत्पादनमूलक क्षेत्रमा समस्या देखिएकाले पनि अर्थतन्त्रमा समस्या कायमै रहेको भए पनि यसलाई चुनौतीका रूपमा लिएर अघि बढ़ने बताउनुभयो। उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठसँग भारतीय विदेश सचिव विनय मोहन क्वात्राले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा हिजो भएको भेटवार्तामा उपप्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे, आर्थिक समृद्धि, नेपाल भारत बीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाबारे छलफल भएको मन्त्रालयले जनाएको छ। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला ब्यूरो हेर्ने उपसहायक विदेश मन्त्री अफरिन अख्तर र परराष्ट्र सचिव भरतराज पौड्याल बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल अमेरिका सहकार्य, आपसी हितका अन्य विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। उपसहायक विदेश मन्त्री अख्तर सोमबार नेपाल भ्रमणमा आउनु भएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाललाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। लुम्बिनी प्रदेश प्रादेशिक प्रसारण केन्द्र हेमन्तपुरको हिजो अनुगमन तथा निरीक्षणका क्रममा मन्त्री शर्माले सूचना प्रमुख सूचनाको प्रमुख माध्यमका रूपमा रहेको रेडियो नेपालले प्रविधिमा थप विकास गर्नुपर्ने बताउनुभयो। निरीक्षणका क्रममा आयोजित कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले देशका सबै भूगोलमा प्रसारण केन्द्रको पहुँच पुर्याउन प्रयास गरिरहेको बताउनुभयो। कार्यकारी निर्देशक केसीले रेडियो नेपालबाट देशका अधिकांश समुदाय र भाषाभाषीको समाचार तथा कार्यक्रम प्रसारण भइरहेको बताउनुहुँदै आगामी दिनमा बाँकी रहेका भाषाका समाचार र कार्यक्रम सञ्चालनको लागि समिति समेत गठन भएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा सांसद प्रेम सुवालले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि राखेको विरोधको सूचना निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बागमती प्रदेशमा सवारी अनुमति लाइसेन्स परीक्षामा ग्रेडिङ प्रणाली लागू भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले हिजोदेखि प्रदेश अन्तर्गतका सम्पूर्ण यातायात कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अंक ल्याए पास हुने ग्रेडिङ प्रणाली लागू गरेको हो। र भारत सरकारको आयकर विभागले अन्तर्राष्ट्रिय संचार माध्यम ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेशन बीबीसीको नयाँ दिल्ली र मुम्बईमा रहेका कार्यालयमा छापा मारेको छ। बीबीसीमा छापा मारेर महत्वपूर्ण कागजपत्र नियन्त्रणमा लिएपछि भारतीय आयकर विभागले आर्थिक अनियमितता र अपारदर्शिता छानबिनको लागि अनुसन्धान अघि बढ़ेको जनाएको छ। रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।